वासिङटन डिसीमा रहेको पुनरावेदन अदालतले बाइडेन प्रशासनका पक्षमा फैसला गरेपछि भिसा पाउन बाँकी रहेका 2020 र 2021 का डिभी विजेताको अमेरिकी सपना समाप्त भएको छ। 2020 र 2021 का डिभी विजेताका मुद्दाहरूमा पुनरावेदन अदालतले तल्लो अदालतको निर्णयलाई उल्टाएको हो। तल्लो अदालतका न्यायाधीश मेहता र न्यायाधीश चुटकनले गरेको आदेश विरुद्ध बाइडेन प्रशासनले पुनरावेदन गरेको थियो। अबको फैसलासँगै 2020 र 2021 का झण्डै 20,000 भिसा पाउन बाँकी रहेका डिभी विजेताहरूको अध्यागमन यात्रा समाप्त भएको छ। आर्थिक वर्ष 2020 र 2021 समाप्त भएपछि वादीहरूले डाइभर्सिटी भिसाका लागि आफ्नो योग्यता गुमाएको र डिस्ट्रिक्ट कोर्टहरूले यी स्पष्ट वैधानिक समयसीमाहरू ओभरराइड गर्नको लागि एक न्यायोचित अधिकार दावी गर्न गल्ती गरेको अदालतको फैसलामा उल्लेख छ। त्यसैले सरकारले चुनौती दिएका डिस्ट्रिक्ट कोर्टका आदेशहरूलाई उल्टाउने अदालतको आदेशमा भनिएको छ। वासिङटन डिसीको पुनरावेदन अदालतमा यसबारेको मुद्दा लामो समयदेखि विचाराधीन रहेको थियो। डिभी 2020 र 2021 का विजेतालाई भिसा जारी गर्न अमेरिकी सरकारले आवश्यक प्रविधि भने जडान गरिसकेको थियो। विदेश मन्त्रालयको ब्युरो अफ कन्सुलर अफेयर्सले सबै अदालतमा पेश गरेको कागजातमा विगतका वर्षका डिभीलाई प्रक्रियामा लैजानको लागि प्रविधिमा आवश्यक सुधार गरिसकेको थियो। सन् 2021 को अगस्त 17मा तल्लो अदालतले डिभी 2020 का 9095 भिसा संरक्षणका लागि आदेश दिएको थियो। त्यसपछि अक्टोबर 23मा जारी गरिएको आदेशमा यी भिसाहरू सन् 2022 को सेप्टेम्बर 30 अगाडि जारी गर्न आदेश दिएको थियो। तर 2022 को अप्रेल 5मा पुनरावेदनको निर्णय नआउँदासम्म भिसा जारी सुरु गर्न नपर्ने गरी अदालतले आदेश दिएको थियो। सन् 2021 को सेप्टेम्बर 27मा अदालतले कार्यकारी आदेशका कारण भिसा जारी हुन नसकेका 27 दूतावास र पोस्टका लागि डिभी 2021 का 966 भिसा संरक्षणका लागि आदेश दिएको थियो। सन् 2021 कै अक्टोबर 20मा यी भिसाहरू सकभर छिटो जारी गर्न आदेश दिए पनि सन् 2022 को अप्रेल 6 को आदेशमा पुनरावेदनको फैसला नआउँदासम्म भिसा जारी गर्न प्रतीक्षा गर्न सकिने व्यवस्था गरिएको थियो। त्यस्तै सन् 2021 सेप्टेम्बर 30 को आदेशमा 6914 भिसा आदेशमा संरक्षणको आदेश दिएको थियो। तर यसका सन्दर्भमा पनि अप्रेल 18मा अदालतले पुनरावेदनको निर्णय नआउँदासम्म भिसा जारी गर्नु नपर्ने निर्णय गरेको थियो। त्यसै सन् 2021 को सेप्टेम्बर 30 कै आदेशमा 481 भिसा संरक्षणको आदेश दिए पनि 2022 को अप्रेल 6 को आदेशमा अदालतले पुनरावेदनको निर्णय नआउँदासम्म भिसा जारी गर्नु नपर्ने निर्णय गरेको थियो।